देश निर्वाचनको रौनकले तातिएको छ। टोल टोलमा चुनावी झण्डा फहरिएका छन्। उम्मेद्वारहरू घर दैलोमा मतदातासँग हातेमालो गर्दै भोट माग्न व्यस्त छन्। तर उत्साहका बीच सिन्धुलीका मतदाताहरू भने स्पष्ट सन्देश दिइरहेका छन्। यसपटक भाषण होइन, विकास चाहिन्छ। नयाँ दल होस् वा पुराना शक्तिका प्रतिनिधि जसले जनताको दैनिक जनजीवनमा परिवर्तन ल्याउने ठोस एजेन्डा बोकेर आउँछ र काम गरेर देखाउने प्रतिबद्धता जनाउँछ, त्यही उम्मेद्वारलाई मत दिने उनीहरूको अडान छ। चुनावी माहौल तातिएसँगै सिन्धुलीका मतदाताले विकासमुखी नेतृत्वको खोजीलाई नै आफ्नो मुख्य प्राथमिकता बनाएका छन्।
नमस्कार, यतिखेर हामी सिन्धुली माडीमा छौँ। देश निर्वाचनमय बनेको छ। उम्मेदवारहरू यतिखेर घर दैलो अभियानमा छन् र मतदाताहरू पनि मत दिनको लागि उत्साहित छन् र यही विषयमा हामी मतदाताहरूसँग के चाहन्छन्, उनीहरू कस्ता खालका उम्मेदवार चाहन्छन्, यही विषयमा हामी मतदाताहरूसँग केही कुरा गर्न गइरहेका छौँ।
निर्वाचनलाई स्वाभाविक रूपमा लिएका छौँ र निर्वाचन केन्द्रित कुरा गरिरहँदा समग्र सिन्धुलीको क्षेत्र नम्बर 1 र क्षेत्र नम्बर 2 को यहाँको उम्मेदवारहरूलाई चाहिँ अहिले हामी विकासका नाममा आर्थिक रूपमा हामी यो काम गर्छौँ अथवा यति बजेट ल्याइदिन्छौँ भन्दा पनि यहाँको नेतृत्वले एउटा देशलाई नै एउटा यो विषम परिस्थितिलाई एउटा निकास दिन सक्ने एउटा सक्षम प्रतिनिधि हामीले सिन्धुलीबाट पठाउँदैछौँ र सँगसँगै विकासका सन्दर्भमा यहाँ जोडिएको हामीलाई विशेषतः सिन्धुलीलाई एउटा कृषि र सँगसँगै पर्यटनसँग जोड्न सक्ने र अहिले यहाँ औद्योगिक कारखानाका कुराहरू केही कुराहरू चाहिँ चुनावी प्रतिबद्धता पनि केही पाएका छौँ, यसलाई रोजगारीसँग जोड्न सक्ने र सिन्धुलीको पहिचान यहाँको जुनार लगायत विशेषतः जति कुरा गरे पनि यहाँको कृषि र पर्यटनलाई जोड्न सक्ने एउटा वातावरण बनाउनु पर्छ भन्ने मलाई लाग्छ।
निर्वाचनलाई कसरी लिनु भएको छ मतदाताहरूले, त्यो विषयमा हामी एकजना अटो चालक हुनुहुन्छ, उहाँसँग केही कुरा गर्न गइरहेका छौँ।
निर्वाचनलाई चाहिँ अब तपाईँको राम्रो देश बनाउने होइन, तपाईँको राम्रो ऊ भएको भनौँ न, देश विकासको लागि राम्रो योगदान दिने भनौँ न, जनताको लागि दिने मान्छे चाहियो।
निर्वाचनले देशलाई चाहिँ परिवर्तन गर्न सकोस् र देशको एजेन्डा बुझेको, देशको समस्या बुझेको र विशेष गरी भुइँ मान्छे र तल्लो तहको समस्या समाधान गर्न सक्ने बुझेको र अलिकति अनुभव भएको, अध्ययन गरेको, पढे लेखेको र सबै क्षेत्रको राजनीति बाहेक सबै क्षेत्रको ज्ञान राखेको व्यक्ति यसपालिको उम्मेदवार हुनु र जित्नुपर्छ भन्ने मेरो भनाइ छ।
यो निर्वाचनमा व्यवसायीहरूको के छन् त प्रतिक्रिया? यहाँ मेडिकल व्यवसाय गरेर बस्नुहुने सिन्धुली माडीका व्यवसायीसँग छोटो कुराकानी गर्न गइरहेका छौँ।
नमस्कार, मेरो नाउँ केशव देवकोटा हो। म औषधि व्यवसायी हुँ। अहिलेको निर्वाचन अन्यलपूर्ण नै लागिराखेको छ मलाई। यो हुन्छ हुँदैन अझै कन्फ्युज जस्तो पनि बुझिन्छ। हामी बाहिर बस्ने मान्छेलाई खासै त्यो छैन, तर पार्टी गतिविधिमा एमाले अग्रपङ्क्तिमै देखिन्छ जस्तो छ।
यतिखेर हामी सिन्धुलीमै छौँ र हामी प्रतिक्रिया लिने क्रममा हामी युवाहरूसँग पनि थोरै प्रतिक्रियाहरू लिन गइरहेका छौँ। यतिखेर हाम्रो माझमा युवा हुनुहुन्छ, उहाँसँग चाहिँ हामी थोरै निर्वाचन सम्बन्धी कुरा गर्छ। हजुरको अपेक्षा कस्तो छ यो निर्वाचनलाई लिएर? कस्ता खालका उम्मेदवारहरू तपाईँहरूको रोजाइमा छन् चयन गर्नु?
सर्वप्रथम नमस्कार। अब यो निर्वाचन पनि आइरहेको छ। यो अवस्थामा चाहिँ अहिलेको युवाहरूले चाहिँ, आम युवाहरूले चाहिँ मेरो विचारमा चाहिँ के लाग्छ भने केही परिवर्तन चाहिँ चाहेको छ। देशलाई चाहिँ एउटा भनौँ न सही गन्तव्य, सही बाटोमा चाहिँ लान सक्ने सक्षम उम्मेदवारहरूलाई चाहिँ युवाहरूले चुन्नुपर्छ र चुन्ने पनि छ भन्ने मलाई लागेको छ। साथै हामीले अब सबै कुरालाई फोकस गर्नुपर्छ। अब पार्टी, विभिन्न पार्टीको चाहिँ उम्मेदवारहरूले चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ। पहिला जसरी नै अब पार्टीलाई मात्र फोकस भन्दा पनि पार्टी त छँदैछ, पार्टी भन्दा पनि बाहिरको केही व्यक्तिहरू, स्वतन्त्र व्यक्तिहरू पनि अहिले पछिल्लो समयमा हाबी हुने समयमा स्वतन्त्र उम्मेदवारहरूलाई पनि राम्रो छ भने, सक्षम छ भने उसले काम गर्न सक्छ, सक्ने खालको काम गरेको अनुभवी शिक्षित युवाहरूलाई पनि हामीले अगाडि बढाउनुपर्छ यो बेलामा। प्लस आएर फेरि पार्टी भन्ने बित्तिकै चाहिँ हाम्रो अहिले पछिल्लो समयमा चाहिँ कस्तो खालको चाहिँ भयो भने पार्टीमा लाग्ने बित्तिकै चाहिँ पार्टीको चाहिँ व्यक्तिहरू चाहिँ नराम्रो हुने, भ्रष्टाचारी हुने, अलिकति त्यो एउटा भनौँ न त्यो नराम्रो खालको रूपले लिइरहेको छ, त्यो पनि होइन जस्तो लाग्छ मलाई। पार्टी पनि एउटा कुनै विचार बोकेर एउटा सिद्धान्तले चाहिँ उनीहरूले चाहिँ अब एउटा स्ट्रगल गरेको हुन्छ, सङ्घर्ष गरेको हुन्छ, सङ्गठनमा आबद्ध भएर चाहिँ धेरै कुराको चाहिँ अनुभव लिइसकेको हुन्छ। उहाँहरूले पनि अब अनुभवको हिसाबले उहाँहरूले हिजो गरेको कामहरू, उहाँहरूले गर्नु सक्ने कामहरू, त्यो सबै कुरालाई लिएर हामीले सक्षम उम्मेदवारलाई जिताउनुपर्छ जस्तो लाग्छ।
सिन्धुलीलाई बुझेको हो। सिन्धुलीमा अहिलेको उम्मेदवार हुने मान्छेले चाहिँ नीति निर्माणमा हस्तक्षेप गर्नुपर्छ र विकास निर्माणमा प्राथमिकता दिनुपर्छ भन्ने कुरा हो। त्यसलाई नेतृत्व गर्न सक्ने लेभलका मान्छेहरू निर्वाचित भए हुन्थ्यो भन्ने मनोविज्ञान छ।
यो निर्वाचनमा सिन्धुलीको अवस्थालाई लिएर तपाईँको प्रतिक्रिया के छ? यहाँ त धेरै नै अलिकति उतार चढावहरू देखिन्छ, त्यसलाई
होइन, यहाँ चाहिँ यो सिन्धुली 2 म मतदाता भएको क्षेत्र हो। सिन्धुली 2मा चाहिँ एमालेको मनोजङ थापा र काङ्ग्रेसको सुशीला थिङको बिचको प्रतिस्पर्धा देखिएको छ होइन। तल गएर 1 नम्बरमा चाहिँ प्रदीप कटुवाल र एमालेको प्रदीप कटुवाल र काङ्ग्रेसको उज्जवल बरालको बिचमा प्रतिस्पर्धा देखिन्छ। मलाई लाग्छ उहाँहरूको बिचमै प्रतिस्पर्धा हुन्छ।
यतिखेर हामी प्रतिक्रिया लिने क्रममा छौँ र यसैबिचमा हामीसँग निवर्तमान मेयर साहब हुनुहुन्छ, उहाँसँग पनि यो निर्वाचन सम्बन्धी थोरै कुराकानी गर्न चाहन्छु। नमस्कार मेयर साहब।
नमस्ते।
यो निर्वाचनलाई कसरी लिनुभएको छ?
यस्तो छ, निर्वाचन भनेको लोकतन्त्रको सुन्दर पक्ष हो र यो सुन्दर पक्षमा जनताले असल र राम्रो मेहनत खालको जनप्रतिनिधि छान्नुपर्छ। यदि यो बेलामा हामीले सामान्य त्रुटि गऱ्यौँ वा सामान्य कमजोर गऱ्यौँ भनेदेखि 5 वर्षसम्म हामी त्यो क्षेत्रबाट अलिकति अप्ठ्यारोमा पर्छौँ। त्यसकारणले एजेन्डा के हो? यो चुनाव भनेको चाहिँ राज्य सत्ता सञ्चालन गर्ने प्रमुख ठाउँमा पुग्ने संसद हो। त्यसकारणले उनीहरूको एजेन्डा के छ? राष्ट्रियताको सवालमा उनीहरूको एजेन्डा के छ? जनजीविकाको सवालमा उनीहरूको एजेन्डा के छ? शासकीय स्वरूपमा उहाँहरूको एजेन्डा के छ? यी खालको कुरामा अलिक गम्भीरतापूर्वक हामीले ध्यान पुर्याउनु पर्छ। किन मैले यो जोडेको भन्नु होला भने हामीसँग धेरै कुराहरू रोडमा निक्लेका छन्। वैदेशिक रोजगारमा व्यापक रूपमा मान्छे गएका छन्, त्यो युवालाई रोक्ने एजेन्डा के छ? देशमा कल कारखाना खोल्ने एजेन्डा के छ? र कसो गर्दाखेरि यहाँ पर्यटक भित्र्याउन सकिन्छ र पर्यटकीय दृष्टिकोणले अगाडि बढाउन सक्यौँ भने मात्रै आर्थिक रूपमा मजबुत नभइकन हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारणले नेपाललाई अगाडि बढाउनको लागि लोन लिएर होइन, अनुदान लिएर होइन, आफ्नै देशमा पर्यटक भित्र्याएर वा कल कारखानाहरू खोलेर अगाडि बढ्न सक्ने एजेन्डा बोकेको उम्मेदवारलाई अहिले विजय गराउन आवश्यक छ।
तपाईँको हिसाबमा यहाँको मतदाताहरूको बारेमा
यहाँका मतदाताहरू बुझकी हुनुहुन्छ। उहाँहरूले यसभन्दा अगाडि विभिन्न किसिमका मतदान गर्नुभएको छ, चाहे स्थानीय तहमा होस्, चाहे प्रदेशमा, चाहे सङ्घमा। उहाँहरूले के चिनिसक्नुभयो भन्दा अब कस्तो मान्छेलाई विजय गरायो भने हाम्रो ठाउँको समाजको विकास हुन्छ र राष्ट्रियताको संरक्षण हुन्छ भन्ने कुरामा यहाँका मतदाता सचेत छन्। यो सचेत मतदाता भएको हुनाले अहिलेको चुनावमा जुन ढङ्गले सिन्धुली जिल्लाको हकमा म हेरिरहेको छु, नजिकबाट हेर्दा अहिलेको अवस्थामा मतदाताहरूले आफूलाई 5 वर्षसम्म मतदान गर्दाखेरि अप्ठ्यारो महसुस नगर्ने गरी र मैले गल्ती गरेँ भन्ने महसुस नगरिकन मतदान गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
अब सिन्धुलीले कस्ता खालका उम्मेदवारहरू अहिले होमिएका छन्? सिन्धुलीमा कस्ता खालको उम्मेदवारहरू होमिएका छन्? यो तपाईँको
यस्तो छ, अहिले सिन्धुलीमा उम्मेदवारहरू एउटा बजारमा चर्चा छ, कोही पुराना छन्, कोही नयाँ भनेका छन्, होइन, कोही पटक पटक जितेका छन्, कोही एकपल्ट नै छैन भन्ने छ। यसैले मैले अघि तपाईँलाई पुष्टि गरेको थिएँ, जो आउनु भए पनि जुन उम्मेदवारहरू अहिले मतदाताले हेरिरहनु भएको छ, यो मतदाताहरू अलिक गम्भीरतापूर्वक उम्मेदवार छान्न लागेको मैले आजभोलि यहाँ बजारमा पनि तपाईँहरूले सुन्न सक्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ सिन्धुलीमा नेकपा एमाले दिएका उम्मेदवार यो 2 नम्बर क्षेत्रमा मनोजजङ थापाको राम्रो खालको अवस्था म सुनिरहेको छु। हुन त यहाँहरूलाई लाग्ला म आफै नेकपा एमालेको जिम्मेवार कार्यकर्ता हुँ, तर पनि एजेन्डाको हिसाबले हिजोदेखि हामीले सिन्धुलीमा पर्यटक ल्याउने र यो पर्यटक ल्याएर सिन्धुली जिल्लामा विकास गर्नुपर्छ र पर्यटक आइसकेपछि आर्थिक विकास हुन्छ त्यहाँ। त्यो आर्थिक विकासमा हिजो पनि हामी थियौँ, आज पनि छौँ।
सिन्धुलीबाट मिश्रित प्रतिक्रिया आएका छन्। केहीले नयाँ दललाई नै समर्थन गरेका छन् भने केहीले पुराना दलहरूप्रति रुचि देखाएका छन्। दुईवटा क्षेत्र निर्वाचन क्षेत्र भएको सिन्धुलीबाट भने यो चुनावमा कसले बाजी मार्ने हुन् त्यो भने 21 गते कुर्नु नै पर्छ। प्राइम टेलिभिजनका लागि उद्धव श्रेष्ठ, सिन्धुली।